नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले जुन रोगको औषधि पत्ता लगाइसकेपछि, औषधि बनाइसकेपछि यो औषधि उपचार गर्ने क्रममा नेपालमा मूलवासी मंगोल मुक्ति नहुन्जेलसम्म यो देशमा दिगो विकास र दिगो शान्ति हुँदैन भन्ने कुरा उहाँको ठम्याइ हो। तर मूलवासी मंगोल मुक्तिको खातिर कसरी मुक्ति हुन्छ त यो देशको मूलवासी मंगोलहरू कसरी हिन्दूवादको महाजालबाट उनीहरूलाई उद्धार गर्न सकिन्छ, यसको निम्ति उहाँले पहिलो सूत्र नेपालमा राजतन्त्रलाई अन्त्य गरेर लोकतन्त्र स्थापना गर्नुपर्छ, एकल हिन्दूवाद नीतिलाई अन्त्य गरेर नेपालमा धर्मको रूपमा भन्नुपर्दा धर्मनिरपेक्ष लागू गर्नुपर्छ र एकल केन्द्रीकृत सत्तालाई हटाएर शक्ति विभाजनमा प्रान्तीय शासनको रूपमा विभाजन गर्नुपर्छ। तब मात्र यो देशका मूलवासी मंगोलहरूले पाइला चाल्न सक्छ, त्यो महान यात्रा पुरा गर्न सक्छ भनेर उहाँले हिजो दबदबा भएको पञ्चायत तन्त्र, जुन बेला पञ्चायत शासनमा, राजाको शासनमा एउटा लोकतन्त्रको ल पनि भन्न नसक्ने स्थितिमा डाक्टर गोपाल गुरुङले यो आँट गर्दाखेरि उहाँ जेल पर्नु भएको सबैलाई सर्वविदितै छ। भद्रकोल जेलमा बस्नुभयो यो लोकतन्त्रको निमित्त, धर्मनिरपेक्ष प्रान्तीयताको निमित्त, मंगोल मूल मुक्तिको निमित्त। त्यसपछि उहाँलाई भूमिगत पनि बस्न बाध्य बनाइएको स्थिति हो। तर भद्रगोल जेलमा बस्दै गर्दा 2042-43 सालताका अर्थात् सन् 1986-87 सालताका पञ्चायतहरूले उहाँलाई जेल हाल्यो भने कम्युनिस्टका नेता भनाउँदाहरूले मनमोहन अधिकारी लगायतकाले गोपाल गुरुङलाई जेलभित्र सडाउनुपर्छ भनेर बोलेका थिए भने काङ्ग्रेसका नेता भनाउँदाहरूले रामचन्द्र पौडेल अझै पनि जीवित छ, काङ्ग्रेसको नेपाली काङ्ग्रेस भन्नेको जयप्रकाश प्रसाद गुप्ताहरूले गोपाल गुरुङलाई जेलभित्र सडाउनुपर्छ, यदि म प्रधानमन्त्री भएँ भने गोपाल गुरुङलाई मारेर उसको छाला काटेर जुत्ता लगाउँछु भन्ने रामचन्द्र पौडेलहरू अझै पनि जीवित छ। गोपाल गुरुङले नेपालमा लोकतन्त्र आउँछ भन्नु भनेको सगरमाथाले मुर्कीले हानेर पल्टाउँछु भने जस्तै हो भन्ने त काङ्ग्रेसको नीति थियो त्यति बेला भन्ने कम्युनिस्टहरू, त्यसमध्येमा पनि खुरापाती अहिलेकै केपी शर्मा ओली, खड्गप्रसाद ओलीले नेपालमा लोकतन्त्र आउँछ भन्नु र आजै बैलगाडा चढेर अमेरिका पुग्छु भन्नु एउटै हो। न आज बैलगाडा चढेर अमेरिका पुगिन्छ आजै, न यो देशमा लोकतन्त्र नै आउँछ, यो असम्भव छ भनेर हिँड्दै गर्ने ती नेताहरू अथवा ती नेता बनाउँदाहरू आखिरी त करिब करिब 2060-61 सालमा यिनीहरू काङ्ग्रेस एमाले तथाकथित त्यतिको त्यो बेलाको एमाले, माधव नेपाल, काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला, माओवादीका प्रचण्डहरू दिल्ली सम्झौताबाट अब हामी गोपाल गुरुङकै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा नजाने हो भने यो नेपालमा हाम्रो खैरेट हुने छैन, रहने छैन भनेर किन स्वीकार गर्नु पर्यो होला? त आज आएर उनीहरू नक्कली असली मंगोलको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको जगमा टेकेर नक्कली व्यवहार गरिरहेको हामीले प्रश्न पाइसकेका छौँ। यिनीहरू असली लोकतन्त्रवादी हुन सक्दैनन्, यिनीहरू असली धर्मनिरपेक्षवादी हुन सक्दैनन्, यिनीहरू असली सङ्घीयता प्रान्तीयतावादी हुन सक्दैनन्। यसका थुप्रै प्रमाणहरू छ, तर हामीले आजै त्यो प्रमाण सबै खोल्न सक्दैनौँ। त्यो हामी स्टेप बाई स्टेप पाइला पाइलामा हामी खोल्दै जानेछौँ र यो देशका मूलवासीहरूले जब त्यो कुराहरू बुझ्दै जानेछन् त्यसपछि यिनीहरू ठाउँका ठाउँ सिद्धिनेछन्, यिनका षड्यन्त्रहरू, महाजालहरू ठाउँका ठाउँ नष्ट हुनेछ। अब यहाँनिर कुरा गरौँ, हिजो जनताका नौलो जनवाद भन्ने एमालेका ती मन्त्रहरू कता गए? फसाउने, हाम्रो मूलवासीलाई फसाउने मन्त्रहरू कता गए? माओवादीहरू एकतन्त्रीय तानाशाह उत्तर कोरियाको जस्तो कम्युनिस्ट शासन ल्याउँछु यहाँ भनेर त्यत्रो मान्छे मार्नेहरू।
नेपाली कांग्रेसले जहिले पनि प्रजातान्त्रिक समाजवाद भन्दै हिँड्थ्यो। प्रजातन्त्र भनेको कमारा राजा रहन्जेलसम्म प्रजा हुन्छ शब्द आउँछ। राजाको मात्रै प्रजा अथवा राजा मुलुकमा कुनै मुलुकमा रहन्जेलसम्म त्यो देशका जनताहरू प्रजा हुनुपर्ने हुन्छ। प्रजा भनेको कमारा। कांग्रेसले यो देशका 80% मूलवासी मंगोललाई कमारा नै कै रूपमा राख्न खोजिरहेको सन्दर्भमा नरहरि आचार्यको पालामा लोकतन्त्र भन्नुपर्छ, नत्र भने हाम्रो पनि खैरेट हुने छैन। यो भन्नु र ब्राह्मण धर्मलाई बाहुनले मात्रै पूजापाठ गर्ने, ढुङ्गालाई दुध मान्छेलाई मुठ खुवाउने संस्कार हिन्दूवाद अथवा ब्राह्मण धर्म ब्राह्मणवादलाई हिन्दू धर्म भन्नुपर्छ, नत्र भने हामी बर्बाद हुन्छौँ भनेर सन् 1928 मा इन्डियाको नागपुरमा हिन्दू धर्म भनेर घोषित गरेर प्रचार गर्ने कुरा एउटै कुरा हुन्। त्यसकारणले हाम्रो मान्छेलाई भ्रमित पार्ने जुन खालका यिनीहरूको कुराहरू भइरहेका छन् त्यो दिन प्रतिदिन अब यो मुलुकमा नष्ट हुँदैछ। यहाँनिर कुरा के बुझ्नुहोस् भने कम्युनिस्टले हाम्रो मान्छेलाई ठुला ठुला सपना बान्यो। कम्युनिस्ट भनेको गरिब जनताको लागि एउटा राम्रो गर्ने पार्टी हो, सिद्धान्त हो। यो गरिबको लागि उत्थान गर्छ, दुखी पीडितलाई भोकालाई चाहिँ खान दिन्छ भन्ने खालको कुराहरू हिजोको दिनमा यिनले थुप्रै थुप्रै नाराहरू ल्याए कम्युनिस्टको नाममा। तर आज हामीले कम्युनिस्टको असली नारा भिजन हामी बुझ्यौँ नि। रसियामा त 75 वर्ष पनि नटिकेर सन् 1990 मा मिखाइल गोर्बाचोभको पालामा कम्युनिस्ट शासन किन ढल्यो रसियामा? चाइनामा एकतन्त्रीय तानाशाह टिकेन। सन् 1989 मा चाइनाको टेनामेन स्क्वायरमा लाखौं विद्यार्थीहरूले कम्युनिस्ट चाइनिज विद्यार्थीहरूले विद्रोह गर्दा चाइनिज त्यति बेलाको कम्युनिस्ट तानाशाहले लाखौं लाख विद्यार्थीलाई डोजरले मारेर सिद्ध्याएको हो नि। तर विश्व मानवाधिकारको अगाडि चाइना पनि झुक्नु पर्यो। ठिक छ, कम्युनिस्ट एकतन्त्रीय भए तापनि साम्यवाद नीति अब हामी छोड्छौँ, अब लोकतन्त्रकै समाजवाद सिद्धान्तबाट जान्छु। जुन बेला सन्याट सेनको भन्दा पछाडि माओ सेतुङहरू आए, उसभन्दा पछाडिका अहिलेको जुन सी जिनपिङका कुराहरू आएको छ, उनले पनि माओवादको नीति कम्युनिस्ट नीति ठिक छैन, अब सी जिनपिङ विचारधाराका कुराहरू अगाडि लिएर जानुपर्ने एउटा स्थितिहरू आयो। यी सबै कुराहरू संसारमा कमजोर भइसकेको स्थितिलाई नेपालमा कम्युनिस्ट शासन ल्याउँछु, कम्युनिस्टमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, यी सब ठगहरू त्यो हामीले अथवा यो दर्शन अलिकति गहिरेर बुझ्नेले मात्रै बुझ्दथ्यो। तर आज के प्रश्न भयो त भन्दाखेरि जनताले के बुझ्नु पर्यो त भन्दा हिजो त्यो दकार गर्ने माओवादी नाम कहाँ हरायो, हिजो त्यो एमाले भन्ने नाम कहाँ हरायो? एमाले भन्ने पाउनुभयो छैन, यिनीहरू नेकपा भन्ने आयो। नेकपा भनेको नेपाल कम्युनिस्ट पार्टी भन्ने भयो, कोष्ठमा पनि नेकपा राख्यो। पहिला पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी एमाले, मार्क्सवाद लेनिनवाद एकीकृत बनेको थियो। तर मार्क्सवाद लेनिनवाद माओवाद यी दर्शनहरू यिनीहरूले खाए, झोलामा हालेर खोलामा फाल मिल्काइहाले, अब यिनी केही छैन। यस अर्थले हामी भन्दै आएका थियौँ दुई तिहाई शक्ति त पायो नि कम्युनिस्टले, अब सबै गर्छ। तर लोकतन्त्रमा दुई तिहाई शक्ति भनेको धेरै महत्त्वपूर्ण शक्ति हो। तर यिनले त्यो दुई तिहाई शक्ति वास्तविक शक्तिको रूपमा होइन, एउटा खरानीको डल्लाको रूपमा डल्लो बनाएका थिए। हामीले हिजैदेखि भन्दै आएका थियौँ यिनका दुई तिहाई शक्ति होइन, यो खरानीको डल्ला हो, जुनै पनि बेला फुट्न सक्छ, यो भङ्ग हुन सक्छ, अप्ठ्यारो हुन सक्छ। हामी भन्दै आएका थियौँ यी आज 5 वर्ष नपुग्दै किन फुट्नु पर्यो, किन यो भङ्ग हुनु पर्यो? यो सबै ढाँटको झुटको खेतीको स्थिति हो। त कम्युनिस्ट भन्ने कुरा अब तपाईहरुलाई छर्लङ्गै पनि भइसक्यो, हामी सबैले तल्लो तहसम्मकोले पनि बुझिसकेको अवस्था छ। अब यहाँनिर अब त्यतापट्टि भएन, फेरि अब बाहुनहरू अब त्यहाँबाट चाहिँ अब अलिकता भ्रमित भए, अब काङ्ग्रेस भन्ने नामबाट ठग्न पाइन्छ कि भनेर फेरि काङ्ग्रेसलाई चाहिँ के गरेको छ यिनीहरूले अहिले ठाउँ ठाउँमा चाहिँ त्यो विरोध गरे जस्तो गर्यो। यिनी केही पनि होइनन्, एउटाले कुटे चाहिँ गर्ने, एउटाले रोए चाहिँ गर्ने, अनि आखिरी चाहिँ यिनीहरूले मिलिजुली खाने। हेर्नुहोस्, यिनीहरूले 450 वर्षदेखि आजसम्म यसै गर्दै आएका हुन्। यो अब हामीले प्रश्न बुझ्नुपर्छ। काङ्ग्रेस पनि केही पनि होइन। तपाईँ फेरि चाहिँ काङ्ग्रेसले के गर्छ अब हाम्रो पालो आयो, अब कांग्रेसको पालो आयो, कम्युनिस्टको गयो भनेर उनीहरूले चाहिँ मक्ख परेर खाइरह होला अथवा मक्ख परेर हाम्रो मान्छेलाई भुलाउने कोसिस गर्न सक्छ। तपाईहरु नभुल्नु होला, अब हामी भुल्न जरुरी छैन। कम्युनिस्टको दुई तिहाई शक्ति यसपालि सक्यो, नष्ट भइसक्यो भने कांग्रेसको दुई तिहाई शक्ति त 2015 सालमा सकिसकेको। 2015 सालमा कांग्रेसको दुई तिहाई शक्ति राजा महेन्द्रले खाइदिएर पञ्चायत लागू गरेर नष्ट गरिदिइसक्यो। अब केही पनि छैन। कांग्रेसको दुई तिहाई शक्ति पनि गइसक्यो, कम्युनिस्टको दुई तिहाई शक्ति पनि गइसक्यो। अब नेपालमा अब यो दुईटै कुराबाट फेल भइसकेपछि यिनीहरू फेरि भित्रभित्रबाट अर्कै झुन्ड चाहिँ लागू गरेर फेरि राजा आऊ देश बचाऊ, हिन्दूका कुरा यावत कुरा अघि न मित्रले पूर्ववक्ता ज्यूले बोलिसक्नुभयो। त्यो केपीले अहिले हिन्दू पूजा गर्दै त्यो रामको कुराहरू, राम चाहिँ यहाँ जन्मेको भन्ने बना।